बस्छ नि होइन ड्याडी? त्यसरी राख्नु हुँदैन नि, ओथाएर बस्छ नि।
ल कत्रै कुइ त।
ओ कत्रा पारेछ नि।
गर्नु परेन यार, बाँच्नलाई अनेक गर्नुपर्छ त। बाँच्नु पर्यो है।
बाँच्नलाई होइन होला यो त, पैसा कमाउनलाई होला है।
हो होइन होइन, अनि पैसा र बाँच्नु
नै हुन्छ भने राजकुमार बोको भन्न मिल्छ के? यहाँ मासु भाग लाउँदै हुनुहुन्छ?
यहाँ मासुको कारखाना छ।
ए
अन्डा पार्छ भन्थे, म त होइन होला भनेको हो रहेछ।
आलु
के को बाउजूले पार्छ मम्मी? बाउजूले
केही छैन, अनि यतै बसौँ रमाइलो भनेर नि।
बरु म मोही पुर्याइदिएर आउँछु।
भरे भोलि आइहाल्छु नि।
फुरुरुरु मोही पुर्याएर आउँछु ल।
भरे भोलि आइहाल्छु नि।
हुन्छ। यो त बबाल मिठो चिज पो हो त।
सबै कुहिसकेको छ।
कोही त मिठा छन् हौ।
त्यो बाहिर चाहिँ पुरै छ्याङ जस्तो बनाएको चाहिँ अर्कोसँग टाँसिएका हुन् के।
हो, यो हेरेर खानु त मैले दिएको।
ऊ अब मेरो के काम छ क्या?
खाएर जानु न नि।
तागतले चिज त नि।
दिनमा दुईटा दुईटा यस्तो हल्ला खानु त फेरिन्छ। म दिन्छु ल एउटा खानु ल।
यो हल्ला बेसी हाम्रो दुर्गा बहिनी घरकै।
त्यतिखेर अब बरबाट भर्खर जोत्ने बेला गोरु भएको भए फेरिन्छ होला तान्छ भन्नु। अब बुढो जति फेरियो नि केही गर्न सक्दैन।
यो खानु ल, यो खानु, केही भएको छैन यसमा, गन्ध मन्द केही छैन ल। मम्मी खानु एउटै खानु क्या, खानुपर्छ क्या, यस्तो खानु फेरिन्छ क्या। कुन खानुहुन्छ? छानी छानी खानु ल।
हिजो कस्तो भएको थियो है मम्मी चुहेर? हिजो कस्तो भएको थियो चुहेर? तर अनि मलाई छैन। छ।
यो चाहिँ मैले भएको।
ए यो हिजो बेलुकाको हो? ए
डरला जस्तो भइसक्यो नि।
मासु,
मासु हिजोको मासु चाहिँ यो चाहिँ है लोकल कुखुरा।
लोकल कुखुरा।
अहिले चाहिँ म तर्सेर खान्छु।
ओहो खाउँ खाउँ।
आजको खानामा साग छ, भात छ,
दाल छ यहाँ,
दाल छ, अनि यता मासु छ,
गोलभेडाको अचार छ।
गोली भनेको अचार छ। अब मासु भएपछि मलाई केही चाहिँदैन। यस्तै हुन्छ, मन थाम्नै सक्दिनँ।
के भयो?
आखिर भातसँग त मैले खाने त हो नि होइन, तर पकाउन्जेल पनि यस्तो हुन्छ नि, तातुन्जेल पनि फुर्सद हुँदैन क्या मलाई चाहिँ।
हो भर्खर तर खाएर हुन्छ मासु खान?
चल्छ। पचाउने इन्जिन गतिलो हुनुपर्छ।
फ्राई मासु नि छ नि त्यहाँ प्लेटमा।
छ तर अहिले खाने क्या।
भरे बेलुका त यो मासु खाइँदैन, खिर खानुपर्छ है।
दिनभरि पनि सकिहाल्छु नि।
के भने जहिले मासु खाएर खिर खाने टाइमै निस्किन्न है कहिले नि।
लु सक्छु आज दिनभरिमा।
अँ भरे खिर पक्का है त। ल ल विवाह जताततै भ्याउने भित्र अहिले भर्खर एक कचौरा मासु खाँदै गरेको देखेको थिएँ, अहिले त्योभन्दा तर्चिबाट खाँदै गरेको देखेको थिएँ।
पक्का ल। अनि यहाँ ड्याडीले सुरु गर्नुभएको छ, ए ड्याडी त म गरिदिन्छु भनेर ड्याडीको औँलो पिल्लिएको छ क्या, फेरि एउटा घाउ भएको छ, गरिहाल्ने हो कि बिजुली जस्तो चम्किनुपर्छ क्या मान्छे।
अहिले फेरि अँ अँ गर्नुपर्छ।
जटाटवी गल जल प्रवाह पावितस्थले भने जस्तै हुन्छ।
अब यो घरको खनेको लोकल बेसार होइन, टक्कै यसलाई सफा गरेर सुकाएर पिनेपछि कस्तो राम्रो हुन्छ औषधि।
हो अब यो त मालो एन्टिबायोटिक हो
यस्तो प्योर बेसार त किन्छु भने नि पाइँदैन नि किन्नलाई।
यो, कहाँ पाइन्छ यो?
अँ
यहाँ अब आफैले टङ टङ ढिकीमा कुट्यो भने अझ राम्रो है।
गाउँघरमै पनि अब हुनै छोड्यो है यो पहिला पहिला जस्तो।
यसलाई उसलाई सुकाई काटेर चाना पारेर कुट्ने हो।
धेरै चिज गर्नुपर्छ यसलाई, केलाउनु पऱ्यो, अब पखाल्नु पऱ्यो, त्यसपछि यसको जराहरू फाल्नु पऱ्यो, चाना काट्नु पऱ्यो, सुकाउनु पऱ्यो, हरेक चिज छ त।
हो।
माटै माटो है। मोही दाल त साह्रै मिठो छ है। मोही खाएँ मोही मिठो छ, मासु खाएँ मासु मिठो छ, साग खाएँ सागै मिठो छ।
यो तर भात छ फेरि यस्तो राम्रै कप्प खाइहाल्नु जस्तै, त्यस्तै मिठो छ, जे खायो त्यही मिठो छ क्या यहाँ त। कुखुराले फुल पारेछ बारीमा। ड्याडी कहाँ हो?
यहाँ हो, यहाँ
खै त अन्डा? ए कति पारेछन्? खै हेरौँ न। ए च्यापमा छिर्नुपर्ने चाहिँ अन्डा त उँभोपट्टि एउटा झ्याल थियो त, एउटा अन्डा निकाल्ने।
उता छ, यता छैन, यसमा छैन नि।
ओहो गाह्रो छ त। ओहो ओथाएर बस्छ नि है ड्याडी, त्यसरी राख्नु हुँदैन नि, ओथाएर बस्छ नि।
ल कत्रै पुइ त।
ओ कत्रो पारेछ नि।
अन्डा दुईवटा त भालेले नि पारेछ नि।
हो
हो खोइ कुन कुनको हो, दुईवटा ठ्याक्कै अर्कै खालको पार्दो रहेछ।
हो
असलबरीको भालेले अन्डा पार्छ भन्थे, म त होइन होला भनेको हो रहेछ।
आलु
के को बाउजराले पार्छ है मम्मी? बाउजराले के पार्थे फेरि? बुढो भालेले होला, अब केटाले त थाहा भएन।
अन्डा
पानी होइन त्यो आँगन सफा गर्नलाई भरेको। ल हेर्नु पाखुरा बढेको कि छैन त उहाँ। अन्डा खाएर मासु खाएर हेर्नु त ड्याडी कत्रा भयो पाखुरा।
ठिकै रहेछ, ठिकै रहेछ नि यतिको।
इ अम्मो बढेका अन्डा खुवाउनु चाहिँ यसरी खोरबाट झिकेर ल्याएर। अनि ल साथी हो, म चाहिँ यहाँ सुन्तला टिप्न आएँ।
सुन्तला टिपेर गाउँभरि बाँड्ने हो।
आज चाहिँ मेरो घरमा यो बोटमा अस्ति टिकटकमा हालेको थिएँ होइन, अनि धेरैजनाले टिकटकमा फेसबुकमा हालेको थिएँ, धेरैजनाले एक्लै नखा काठमाडौँ लिए भन्नुभयो होइन।
अँ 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 अँ
तर म काठमाडौँसम्म लान सक्दिनँ, किनभने यो सुन्तला रोपेदेखि फलेदेखि पाकेसम्म हेरिरहने हाम्रो गाउँलेहरू हुनुहुन्छ होइन। अनि मैले कहाँ काठमाडौँ बोकेर पोको पारेर लान्छु त। म त आज यो सुन्तला टिपेर
आधी
सबैलाई एक एक किलो डेढ डेढ किलोको दरले गाउँमा बाँडिदिन्छु।
आधी यसलाई बाँडिसक्यौँ।
आधीलाई बाँडिसक्यौँ,
अझ आज चाहिँ एक घर दुई तिन चार घर जति बाँकी होला।
पाँच घर जति बाँकी छ।
पाँच घर हो।
आज पाँच घरलाई सुन्तला बाँडिदिन्छु, त्यसपछि बाँकी रहेको खान्छु, अनि मात्रै सन्तुष्टि मिल्छ। एक्लै बाँडेर एक्लै खाएर त के गर्नु।
हामीलाई नि दिछ न। सिस्नो पोल्लाई
ओहो के हो, कमिला हो? कमिला गोलो रहेछ फेरि यहाँ। ओहो कमिला
देखेँ मैले। यसले टोक्यो भने त मार्छ नि,
मार्छ। अब अर्काको सुन्तलामा यहाँ गुण लाएर बस्ने अनि टोक्न पाइन्छ है।
झोलाभित्र पर्ला है।
काउसो लागेको
के टी सर्ट मात्र लाग्यो त?
त्यो झुस तान्ने खालको ज्याकेट छ क्या मेरो। ल यति बोकेको छु, यहाँ लगभग 7 किलो 8 किलो सुन्तला छ।
अब एउटा हाँगा मात्र बाँकी छ है।
एउटा हाँगा मात्रै छ, त्यो ड्याडी मम्मीलाई। अब यो चाहिँ यहाँ गाउँ बाँड्ने आज। यहाँ अब झोला झोला बनाएर छोड्दै हिँड्छु। यो फेरि यो काम मम्मीले अराउनु भएको है, ड्याडी मम्मीले अराउनु भएको, म आफू जान्ने भएर होइन कि ड्याडी मम्मीले सबैलाई दिनुपर्छ है, हाम्रो घरमा मात्रै छ गाउँभरिमा सुन्तला भनेर पठाउनु भएको यो।
कति 65 दाना टिप्यो भने त हामीले। Okay okay. मुलाको डुकु यस्तो मिठो हुन्छ नि मुलाको डुकु।
कस्तो काउसो लाग्यो, कस्तो काउसो लाग्यो
हजुर त्यही साग दलेर लगायो भने ठिक हुन्छ, साग दलेर लगायो भने ठिक हुन्छ।
हजुर।
सुन्तला झरो एकजना मात्रै झरे हो।
दुईजना यो हुन्छ कि अलिक ठुलो हुन्छ?
हुन्छ हुन्छ। एकदम
मलाई त रसिलो छ,
मिठो छ मुला। सानो ठुलो मिलाएर भाग हाल्नु है।
सबैले गाउँभरि राखेको एक एक झोला आज।
थोर थोरै, तर धेरै छैन अब बोटमा नि।
छैन, उता पारीतिर नि दुई तिन घर
पारी पनि बाँकी हुनुहुन्छ नि त, सौलाखारको सोलुखुम्बुपट्टि।
अनि यो त अब आफ्नो बोटमा फलेको भनेर बाँडेको त हो नि।
ज्ञान ठुलो। त्यही त, आफ्नो बारीमा फलेको भनेर।
आफ्नो बारीमा फेरि।
हजुर?
पहिलो बिरुवा भनेर बाँडेको।
ए, पहिलो बिरुवा हो?
अनि अब बोराले फलो कसैले खान पाएनन् होला।
गाउँमा खासै बिरुवा छैन अन्त।
छैन नि, यसो घरमा फलेको रसिलो नयाँ फल बाँडेर खाँदा राम्रो हुन्छ है।
त्यही भनेर बाँडेको।
कस्तो राम्रो भएछ है बेसार त अहिले त।
कम्ती मिहिनेत गरेँ मैले त्यसलाई।
हो, यसो गरेपछि चाहिँ केलाउन सजिलो हुन्छ क्या।
पाँचमा जति आउँछ यहाँबाट अब।
थोरै दुःख गरेँ त मैले यसलाई।
खाना नि हामीले एक वर्ष पुग्छ।
पुग्छ पुग्छ।
अनि फेरि यहाँबाट त बिरुवा पनि रोप्ने हो नि, सबै कुट्ने होइन नि।
ए।
कहिले छुट्याएर बिरुवा रोप्ने मम्मी?
सरलाई नमस्कार।
बोतलको भाइ ल्याउनु भयो?
बोतलको भात।
जेठी आमा मैले लिन आउनु हो, जेठी आमालाई मैले लिन बोलाएको थिएँ बिहान।
मै बोक्ने।
यतै छ त ग्यासमाथि अरे।
ग्यासमाथि पो छ?
ग्यासमाथि म देखेर टुक्कै बोल्नु।
ए।
कहाँ गएर? ऊ माथि ग्यासमाथि।
केही त।
मोही मनपर्छ जेठी आमा?
के थोपेको जस्तो बोल्ने अनि हो त्यहाँको रहेछ बिरालो।
जेठी आमा?
हजुर।
मोही मनपर्छ?
मनपर्छ।
आजै पारेको त मिठो हुन्छ नि है।
हिजो पार्नु भएन बुवाले?
हिजो बेलुका पारेको।
ए, बेलुका पारेको।
बिहानै आउनुहुन्छ कि मोही लिन भनेको आउनु भयो?
अनि बिहान माथि त्यो उसको भाइ हेर्न गएको।
ए ल, बस्दै गर्नु, हामी एकैछिनमा आउँछौँ।
टाढै जाने?
यहीँ तलतिर।
ल ल ल ल। हिक्मतेको।
चिया नखाऊ, छुर्पी खायो छुर्पी।
चिया नखाउँ। खोइ पाउनु।
यहाँ छ।
यो सुन्तला हाम्रो बारीमा फलेको हजुरको लागि।
अङ्कललाई चखाइरहेको।
हजुरलाई त चखाएँ है मैले। यो हजुरको लागि। हजुर होइन, थोर थोरै भयो नि आफ्नै बारीमा फलेको, चाखौँ न भनेर क्या। चिया नखाने, यो हजुर लिनु, थोरै छ, यसो सम्झना मात्रै त्यति हो। के त्यहाँ छन्?
सुन्तला कि जुनार?
जुनार होला हौ।
टोक्न खोज्छ त।
तिम्रो हो यो?
मेरो यता होइन, आफ्नो मोटो टोकेर।
अँ। हँ?
टोको उसलाई टोको अनि हात भन्ने।
खुट्टो किन बाँधिदिएको अनि?
मैले भनिदिएको र ऊ त विनोद दाइले भनिदिएको।
ए विनोद त नि अति गर्ने क्या अब नि। कुखुरो के अरे हातकडी लगाइदियो जस्तो बाँधिदिएछ अगाडि र पछाडिको अनि।
ए बिचरा हेर, त्यो त अति भयो यो त।
यो त यहाँ आशिका तामाङ हुनुपर्ने क्या यहाँनिर। हेर भरा बिचरा कुकुरलाई भन्दै। यो के गरेको विनोद, यो के गरेको भनेर
त्यो खसीलाई त उहाँ मान्छे के गरेको यस्तो?
जाँदैन
तपाईँलाई माथि लगाएर बाँध्नु त भन्छ।
हो नि। आज म सुन्तला बाँड्दै हिँडेको छु हाम्रो घरमा बोटमा फलेको सुन्तला। यो सबैले चाख्नुपर्ने हो अरे, मम्मीले लु सबैलाई लगिदिए, एक्लै खाना हुँदैन भनेर पठाउनु भयो। अनि
ल ल ल, दिने हुन्छ, हाम्रो दिनु ठाउँ केही छैन।
होइन दिने भन्दा नि दिने खाने त्यस्तै हो, हाम्रो बारीमा फलेको अरे नि खुवाउँ न त भनेर कि।
हजुर हजुर। ए ल ल, ठिक छ हजुर, ठिक छ।
लुगा धुन लाग्नुभएको
अनि मैला भएर हिँड्छ।
चिसोमा?
अनि तातो कहाँ पाउनु, तातो छ नि पानी हाम्रो यहाँ। ठाडो घाम गइसक्यो, यहाँ त तातो छ।
गो भाइ यहाँ त घाम लाग्दो रहेछ नि।
यहाँ त 4 बजे 4 बजे
आहो आगो ताप्ने ठाउँ काइदो बनाउनु पर्छ नि त्यहाँ मुढा राखेर नि।
बेलुका खोले पाउँदैन, यसो गाई त थाकीको भन्दा पनि फर्ती स्कुल।
बस्ने स्टुल पनि मजाको रहेछ क्या।
हजुर।
मुढा मुढा
बस्ने ठाउँ, बस्ने मुढा क्या।
उठिन्छ दाउराको बुढा हान्छ है, हान्छ बोकाले हान्छ।
उता हेर्छु नि भाइ।
कहाँ गयो भाइ यो? ओ भाइ बोकाले हानेर अनि बोको जिस्काउँदा त सुन्तला बाँड्दै बाँड्दै हिँडेको यहाँ आइपुगेँ हजुरबा घरमा। त्यो भाइले बोका घोडा चढेर बोका घोडा चढेर दिक्क लाउँछ।
त्यस्तो धेरै त फलेको छैन, अलिअलि फले सबैलाई अलिअलि पाँच सातजना पाँच सातजना बाँडिदिउँ न भनेर नि।
माइली आमाको पनि दिइसकेँ, यहाँ पनि दिएँ। अघि माथिल्लो घरमा चाहिँ दिएको भिडियो खिच्न लाज लाग्यो, अलि लजाउँछु क्या म।
के खेल्ने?
के खेल्ने झगडा कुस्ती हान हान।
ए मैले फेरि कमेन्ट गरेको।
यो कस्तो खालको कुकुर हो आम्मा, यसको त अनि सिक्स प्याकवाला कुकुर छ त यहाँ, खतरा भेटियो त आज। आइज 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 ल, सिक्स प्याकवाला कुकुर रहेछ यहाँ। कुकुर समात भाइ, घोडा चढ जाऊ, कुकुर समातेर घोडा चढ जाऊ, ट्याक्क समातेर घोडा चढेर ल्याइहाल त, जाऊ जाऊ जाऊ।
कुकुर।
ओहो सानी बहिनी कहाँ गयौ तिमी? हँ
खोइ कसले?
खोइ खोइ कहाँ हो कहाँ? ए कुदिहाल्यो नि। नमस्कार नमस्कार दाइ, के छ? के के लाउनु भयो?
धान कुटेर ल्याएको हेर न यस्ता।
ए अनि धान कुटेर धानै मात्रै बनाउनु भएछ त, के गरेको यो अनि?
त्यो के अब त्यो त फालिदिएको गाईलाई फले।
बिजोग भएछ त यो त नि।
आधी भन्दा बढी बिहा छ त है।
त्यो बिहा छ आँखा नदेखेर फेरि फलिएको नि छैन। ऊ त्यहाँ मेल सौकामा लगेको बेलुका दाजुले, बेलुका त के दिउँसो यति बेला जस्तो लगेको,
ओहो अँ
अनि यो बिहा त हेर्नु त
भिटी पठाएको हो कि हामीलाई
हो,
कति धेरै छ।
राम्रो हुँदैन नि।
राम्रो हुन्छ यो केलाको, कस्तो राम्रो छ।
अनि त्यहाँ लगेको भरिएकोपट्टि भुसै भुसमा छ, त्यो भुसमा सरी यस्तो चामल
किन मेल राम्रो परेन चाहिँ कि के भएछ?
पिन्दा राम्रो नपिनेको होला हौ यस्तो त है।
हो के हो
यस्तो त हुँदैन त नि।
यो आधी छ ठ्याक्कै, धान र चामल आधी छ।
नजानेको हो कि क्या हो।
यस्तो पनि छ सिप कला।
पकाउँदा केलाउने
गर्नु परेन यार, बाँच्नलाई अनेक गर्नुपर्छ त।
अरे
बाँच्नु पर्यो है।
बाँच्नलाई होइन होला यो त, पैसा कमाउनलाई होला है।
हो यो होइन होइन, अनि पैसा र बाँच्नु उस्तै होइन है।
आउँदो रहेछ है।
के भयो अरे
ल ठिक छ, यो गजब छ।
कता टाढै?
यतै आएको नि घुम्दै घुम्दै यहाँ अब आफ्नो गाउँ घुम्नु परेन होइन?
अँ गाउँ पो हो यो,
के हो त नि अनि?
होइन होला है।
ल ठिक छ ठिक छ ठिक छ। त्यसमा चाहिँ सेतो लाउने होला पछि होइन?
सेतो।
बाहिरबाट लगाएपछि बल्ल फिनिसिङ हुन्छ है।
हजुर के खाने त्यो? चिसो खाने?
रक्सी खाने नि अब यहाँ आएर के को। नमस्कार नमस्कार, के छ खबर? रक्सी खाने नि अब यहाँ बाँच्नलाई पैसा कमाएको भनेपछि अनि रक्सी खाएर बाँचौँ नि त, बाँच्नै परेपछि के को होइन?
रक्सी दिएको हुन्छ,
हान्ने हो त आज ज्या भएर जानु पऱ्यो घनसर्कमा।
हान्ने हो झिको भन्सरको पनि जाने।
मम्मीले पठाउनु भयो क्या मलाई
बहिनी खै त?
खासमा मलाई मम्मीले पठाउनु भएको। किन पठाउनु भएको भन्दा यो हाम्रो बोटमा फलेको सुन्तला धेरै छैन है, थोरै थोरै छ।
ए ए यो नि धेरै भइगयो नि।
अनि अब हाम्रो मात्रै बोटमा टिलिक्क टल्काए खान्, ल सबैजना बाँडेर खानुपर्छ, टिपेर ल्यायो भन्नुभयो अनि ल्याइदिएको। यस्तै थियो नि।
यस्तै थियो।
ल चिरिप्प पार्नु, ल मेरो जन्मदिनको केक सम्झेर खाइदिनु।
अँ जन्मदिनको शुभकामना। तपाईँले त खतरा यार केक काट्नुभयो नि।
मैले अब गाउँमा जे जे छ।
अँ अस्ति
हजुर
भाइको केक काट्ने त असोजमा हो कि कहिले हो त?
मेरो भाइको हो नि कार्तिकमा त।
हिजो
हो र?
अँ मेरो त हिजो हो, तर केक काटेको फर्सी, काँचो फर्सी,
हिजो बर्थडेको केक यार खतरा
हिजो एकादशी रहेछ नि त।
काँचो फर्सी काटेर फर्सी खाइदिएको, त्यही देख्नु भएको थियो हो।
अब सबैले केक काट्नु
होइन यार, कहाँ फर्सी हुन्छ त्यो, केकै हो नि।
कहाँ हुन्छ?
यहाँ त पाउने गोलो केक,
ए
कहिले काहीँ त त्यस्तो
अर्ग्यानिक केक।
उडाइदिएको
ठिक छ होइन?
ठिक छ नि।
तपाईँ पनि तान्ने हो, तान्नु।
ल त अन्त
अहिले
कता यता अगाडिबाट खाएँ कि पछाडिबाट खाने हो?
अगाडिबाटै हान्दै नि हुन्छ।
चियामा चोपेर खानु पाए मिठो हुन्थ्यो, यत्तिकै त खान्न।
ए ल चिया बनाउनु दुईमा
बहिनी तिम्रो नाम के हो?
आइसा बस्ने।
बस्नेतै हो त?
बस्ने त हो नि।
होइन होला है,
हो,
खड्का होइन, खड्का।
खड्का होइन?
मामुको थाहा चाहिँ खड्का हो, बाबाको बस्ने
बाबाको राजकुमार खड्का होइन बाबाको नाम?
होइन। बस्ने त बाबाको, मामुको चाहिँ खड्का
अनि तिम्रो त्यसो भए कार्की होला।
होइन।
अनि कसरी बाबा कस्तो सेम भयो त तिम्रो?
अलि राम्रो न तोते बोली नबोल,
कसरी तिम्रो अनि बाबा कस्तो भयो त?
राम्ररी बोल्नु।
अनि मामु खड्का बाबा बस्ने, तिमी त कार्की हुनुपर्ने हो नि त।
ऊ आँटी
होइन।
हो, फरक फरक हुन्छ नि त।
फरक फरक हुन्छ नि त, कि बिर्स्यौ?
झुक्कियो होला। अब सोध्छौ है स्कुलमा गएर।
अनि बहिनीको नाम भन त।
बहिनीको नाम के हो
भन्ने छोरी
हजुर
थाहा छैन?
आइस हो आरुसी, आरुसी
आरुषी।
आरुषी हो?
ए
हजुर भन्नुपर्छ। आरुसी बस्ने त हो भन्ने हौ, भन्यौ न।
आरुषी बस्ने त हो? हो? ए जाउँ हिँड माथि चक्लेट खान, मैले ल्याउने बिर्सिहालेछु।
यहीँ छ नि।
आमासँग जाउँ न। हजुर ए सुन्तला खाने?
सुन्तला खाने,
जाऊ खाऊ। खान्छौ सुन्तला? के खान्छौ त? हजुर
स्याउ खान्छ।
स्याउ खान्छौ? स्याउ खाने हिँडेर जाउँ घर।
जाने माथि, माथि जाने नजाने चिनेछ।
छैन त्यहाँ, हाम्रो घरमा त कति धेरै छ। चिनेको छ हामीलाई?
तिमीले चिनेको छ मलाई?
छ
कहाँ हो मेरो घर?
पर हो,
को हो त? मेरो नाम के हो त?
नाम त थाहा छैन।
घर चाहिँ कहाँनिर हो त?
घर
कसको घरभन्दा नजिकै पर्छ भन त?
कसको घर?
कसको घर नजिकै पर्छ मेरो घर भनिदेऊ त।
आस्का दिदीहरूको,
हो
त्योभन्दा कता हो?
त्योभन्दा माथि।
घनसरको घर चिनेको छ?
छ।
त्योभन्दा कता हो मेरो घर?
तपाईँ त्यही घरमा त बस्नुहुन्छ।
ए, घनसरको घरै बस्नुहुन्छ?
घन काम गर्ने मान्छे हो घनसरको है।
घनसरको को हो त?
होइन, छोरा हो।
ओहो, सब चिन्थेँ रहेछ नि यिनले। ल तपाईँ, अनि म त बल्ल भिडियो बनाउँछु, नभए बनाउँदिनँ।
पार्टी रहेछ नि।
ल ल,
खुकुरी लिएर आउनु न, भिडियो त बनाउनेहरू लिएर आउनु न।
भिडियो बनाएर त्यो देखाएर लाने होइन, म खाइसकिहाल्छु फेरि। देखाएर मात्रै लाने भए ल्याउनु। ल, ल्याएपछि म कसरी खानुपर्छ मलाई थाहा छैन।
त्यसमा भित्तामा टाँस्ने स्टिकर, भित्तामा टाँस्ने स्टिकर टेबलमा टाँस्ने मिल्दो रहेछ।
राजकुमारको चियाको छुट्टै क्वालिटी छ क्या फेरि।
हामी भित्तामा टाँसेको थियौँ नि, टेबलमा टाँसेको।
हो, ओके छ नि, तर राजकुमारको चियाको क्वालिटी छुट्टै छ फेरि। माल र जेर बोको कत्रो है राजकुमारको बोको। राजकुमार बोको, राजकुमार बोको कि राजकुमारको बोको? राजकुमार बोको कि राजकुमारको बोको? राजकुमारको बोको भन भने जे भन्दा नि हुन्छ भने राजकुमार बोको भन्न मिल्छ? के यहाँ मासु भाग लाउँदै हुनुहुन्छ?
यहाँ मासुको कारखाना छ।
ए खोले हो?
खोल्यो।
ए क्यारिम बोर्डमा त अनि खोले काटिदिनुपर्छ त।
यस्तो छ।
यही खाने अब।
यस्तो चाउरी बुढीको के फोटो खिच्नु पर्यो?
सुन्तला खान्छौँ।
खिचेर लगेको थिएँ एउटा, उहाँ धोलाएर ल्याइदिउँला भनेको भ्याएकै छैन। फोटो चाहिँ उता पारसले चाहिँ हेरेछन्, पारसलाई चाहिँ पठाइदिएँ।
ए
यो खाने
किन्जाबाट ल्याएको सुन्तला
त्यहाँ छ।
खै गरेको सबैले।
ठुली गर छैन, ठुली गर।
गरिसकेको, अघि गरेको
खै तिम्रो भुँडी हेरौँ त, छ तिम्रो?
बुढी देखाइदेऊ।
देखाइदेऊ रे ठुलोबालाई, देखाइदेऊ ल।
छ तिम्रो भुँडी?
हाँसी हाल्यो।
छ? छ कि छैन?
छ ऊ त्यहाँ भित्र छ,
छ।
बुढी देखा
नाना भित्र छ।
सुन्तला मलाई दिने कि तिमी खाने हो?
दिने हो, देऊ अरे।
देऊ न त ल।
नै।
नदिने?
खाइसकेको, हजुरको भाग खाइसकेको भन न।
सिँगै खाने? ए ल, सिँगै खाने? सिँगै खान सक्छौ? ए
दिदीलाई दिने हौ।
ल, यहाँ हेर्नुहोस् अब हाम्रोतिर विकास भनेको कस्तो हुन्छ भनेर, हाइड्रो पावरले कतिको विकास गर्छ भनेर यहाँ भिडियोमा हेर्नु होला। अब यहाँ हाइड्रो पावरको अफिस छ, यहाँ तल तर्ने ठाउँमा यस्तो छ हेर्नुहोस्।
यो पावर हाउस होइन त यो?
पावर हाउस यहाँ छ।
पावर हाउसको गेट यहाँ छ।
अनि यसको चाहिँ यहाँ यी कजवे, बाटो, पुल चाहिँ भने नि यहाँ छ, यी यस्तो छ यी।
ए ल हेर्नु त, यो बाटो जहिले यस्तै।
अनि छैन त विकास, बर्खामा त यस्तो हुन्छ नि।
अझ अहिले त यो यस्तो सिजन हो, पछि बर्खामा त यो पानी यस्तो हुन्छ कि होइन। पावर हाउस चाहिँ यो हो फेरि होइन।
अनि यहाँ के लेखेको छ भने मांसाहारी तथा मदिरा धुम्रपान निषेधित क्षेत्र अरे, मांसाहार पनि निषेधित क्षेत्र भनेर लेखेको छ लेख्न चाहिँ, तर यहाँको बाटो यस्तो छ। अब यसलाई के गर्ने भन्नुहोस्? अब यसलाई गर्ने भन्दा पनि हाम्रो ठाउँका नेताहरूलाई गर्ने हो खासमा यहाँ, होइन? म त कतिचोटि भनिसकेँ, म त झगडै गर्छु बेला बेला बाटो बनाउने कुरामा।
होइन, त्यो अब पावर हाउस अगाडि नै त्यस्तो खोलै जस्तो त हिलो बाह्रै मास बर्खामा झन् ठुलो हुन्छ त्यो है।
त्यही त, यसो एउटा ढ्वाङ हाल्नु, यसो ढ्वाङ हाल्नु, एउटा कजवे जस्तो बनाउनु, होइन?
यो सुन्तलाको बिरुवा रोपेको रहेछ यहाँ।
छैन छैन। थाल्नुभयो?
चिया चिया पकाउनु पकाउँदैछु।
पकाइसक्नुभयो? ए पकाउनु थालिसक्नु भएको छ।
पाउरोस पनि लिन आउँछ नानी।
हजुर, अस्ति नै आएको थिएँ, मैले आमालाई भेटिनँ।
उता गएको थिएँ नि धुपी।
धुपी जानुभयो?
धुपी क्या उसको दोकान बेलुकाखेरि।
हजुर ठिक छ, सन्चै हुनुहुन्छ?
सन्चै छु।
बुढी नहुने रहेछ है हजुर त।
के नहुनु, के नहुनु, पहिला जस्तो कहाँ छु त, बुढी भइहाल्छ नि।
हुन हुनुहुँदो रहेछ क्या, कहिल्यै बुढी भएको देख्दिनँ त। होइन, जस्तै उस्तै देख्छु म त।
होइन
माइलीआमा माइलीआमा भनेर थाहा पाउने बेलादेखि अहिलेसम्म उस्तै देख्छु। अनि
होइन, अहिले त
कति छिटो ल्याउनु भएको अनि एकैछिनमा?
पाकेको थियो। उम्रेको चिया पाउरोस लिन आउँछ नि।
अरू चाहिँ जे काट्न नि मिलो, मसला काट्नु मिलो,
मसला काटेको यो मसला। मसला यो मसला जेमा हाले नि मसला
यो फेरि अनिवार्य जेमा पनि चाहिने मसला हो नि त्यो।
जेमा नि चाहिन्छ।
सागमा चाहिँ हाल्दैन के अरे जेठीमा?
सागमा हाल्दैन,
सागमा चाहिँ बेसार हालेर खाँदैन है, दुधमा त खान्छन् नि बेसार,
सागमा दुधमा नि, दुधमा चाहिँ हालेर खान्छन् मान्छेले,
खान्छ,
दुधमा हालेर बेसार खायो भने खिरमा हाल्दैन।
खिरमा हाल्दैनन्। खिरमा
खिरमा हाल्दैन।
जेठीमा बसौँ आज यतै,
यतै बस्नु जेठियामा आज ल,
के छ मेरो अब?
केही छैन अब हजुर भएदेखि हामीलाई पनि रमाइलो।
केही छैन अनि यतै बसौँ रमाइलो भनेर नि।
बरु म मोही पुर्याइदिएर आउँछु, खुरुरु मोही पुर्याएर आउँछु ल,
भरे भोलि आइहाल्छु नि, भरे भोलि आइहाल्छु नि नानी।
हुन्छ?
नानीलाई के दुखाए, म आफै गई।
होइन, पुर्याएर आज जेठी आमा
अस्ति भर्खर पनि बसेको त कति बस्नु हौ?
कहिले बस्नुभयो?
अनि अस्ति उँधो।
हामी भएको बेला त बस्नु भएको छैन।
बस्नु बस्नु, आज ल यो पुर्याएर आउँछ।
म पुर्याएर आउँला, सोधौँला नि अङ्कललाई के भन्नुहुन्छ, फेरि रिसाउनुहुन्छ कि अङ्कल, डर लाग्छ।
रिसाउनु नरिसाउन त सोध्नु चाहिँ पऱ्यो नि।
है, यतिको दिन उहाँ बस्दा त केही भएन, यहाँ हाम्रोमा एक दिन बस्न के भयो?
हो।
त्यही भनेको ल।
आज बस्ने, ल पुर्याएर आइज।
त्यो दुधको डाडु उता उसमा उता भित्र लगेछ होला है।
ल्याउँछु।
त्यो बिरालोले दिक्क लाग्यो मलाई।
हो र?
अँ, ऊ।
ओ, केमा आएको?
खै चाउचाउमा आयो कि मासु तताउनु थाल्यो, मासुको बास्नाले हो कि।
ए।
ऊ। दिउँ है, अघिदेखि कराइरह।
चाउचाउ र चाउचाउ।
दिउँ दिउँ।
नमस्ते गर।
के गर्छ त्यसले नमस्ते।
नमस्ते गर। नमस्ते गर न।
दिउँ दिउँ। ए बिचरा पशुलाई पनि खानदिनलाई पनि नमस्ते गर भनेर हुन्छ।
होइन, खाना दिने सबै दाता हुन्। हामीले भगवान्लाई माने जस्तै जे छ भगवान्को हातमा छ भनेर भगवान्लाई नमस्ते गरेको हो नि त।
त्यो त ल यहाँ चिया उम्लिन लागिसक्यो, धेरै काम छ क्या।
म घाँस हालेर आउँछु कि अहिले कि गाई सार्दिउँ?
डाडु ल्याइदिएर, डाडु ल्याइदिएर।
ल।